ल
साथीहरू, फरेनी बजार गएको सामान जति हामी त ल्याउन नसकेर बल्ल बल्ल ल ल ल, यहाँ बल्ल बल्ल घर आइयो साथीहरू। हेर्नुहोस्, फरेनी बजार गएको बुढोले पहिले यहाँ स्कुटी उहाँको
यो फरेनी बजार भनेको नि साथीहरू इन्डिया रहेछ। यो भैरवादेखि अलि अगाडिपट्टि रहेछ। त्यहाँ गइयो आज।
उहाँको गइयो। ल हेर्नुहोस् के के सामान ल्याइयो।
त्यहाँ गएर टक्कसँग चाहिँ ल हेर्ने यहाँ सामान अलिअलि सामान लिएर आएछौँ हामीहरू चाहिँ साथीहरू।
ल नानीलाई पनि खानेकुरा आउँथ्यो, त्यो एउटा प्याकेट बिस्कुट ल्याइएको,
ल के के ल्याइयो बुढी?
एउटा प्याकेट यहाँ बिस्कुट बोकेर अरू के ल्याउने र अरू जहाँ यहीँ पाइन्छ।
ल
यो 5 किलो, यो 5 किलो चिनी ल्याइयो साथीहरू।
5 किलो चिनी, यो 5 किलो चिनी भएछ।
अरू फेरि यहाँ यो सासूमालाई सुट ल्याइदिएँ एक जोडी यिनी हेर्नुहोस्। अनि फेरि 1 किलो यहाँ स्याउ पनि ल्याइयो। अनि यहाँ फेरि एउटा नानीलाई र मलाई पिसमा एउटा सुट ल्याइयो। नानीलाई, मलाई, नानीलाई यस्तै कलरलाई मामा छोरीले भनेर। फेरि यिनी फेरि मलाई ल्याएँ है हेर्नु। अनि फेरि हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel Prakash Asha KC. हामी दैनिक डेली भ्लगमा उपस्थित भएका छौँ साथीहरू। हजुर सबैजना सन्चै हुनुहोला, स्वस्थ व्यस्त मस्त रहनुहोला साथीहरू। हामी पनि सन्चै राम्रै छौँ। हेर्नुहोस्, अब हामी दैनिक डेली भ्लगमा हामी उपस्थित भएका छौँ साथीहरू। अब हामी कहाँ जाँदैछौँ अब हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। ल
ल है साथीहरू, हामी चाहिँ यो फरेना बजारबाट उहाँ भाइकोबाट चाहिँ चट्ट सामान चाहिँ ल्याइयो।
हेर्नुहोस्,
अब हामी चाहिँ के के सामान ल्याएछौँ उहाँकोबाट चाहिँ। ल सबैजना आउनुहोस्,
यता हेर्नुहोस् त, यिनी सुट मिलाएर दिनुभयो है।
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि इन्डियाको नि हाम्रो दिदीबहिनी दाजुभाइ हो है, सबैजना आउनुहोस्।
यहाँ
हाम्रो भाइलाई चाहिँ माया गरिदिनु अनि उहाँ बुवालाई नि माया गरिदिनु। 66 वर्षको बुवा हुनुहुन्छ, उहाँले धेरै व्यापार गर्नुभयो। आउनु सबैजना चाहिँ मजाले चाहिँ। हजुर बुटोल हो हजुर, हामी बुटोल बजार छोडेर हजुर हजुर मुर्गिया हजुरको होइन होइन बुटोलै हो, बुटोलमै हो। बुटोल 14 नम्बरवटा पर्छ हो। ल आउनुहोस् मस्तसँग चाहिँ यी सुटहरू चाहिँ, यस्ता सुटहरू चाहिँ छन्, लेडिज आइटम सबै छ।
हेर्नुहोस् है, यहाँ हाम्रो मिलाएर पाइन्छ यी सुटहरू। हेर्नुहोस्
ल सबैजना आउनुहोस्, मजाले चाहिँ लैजानुहोस्। उहाँको चाहिँ राम्रो व्यापार गरिदिनुहोस् हाम्रो भाइको। होइन युट्युबमा आउँछ हजुर, च्यानल छ, मस्तसँग चाहिँ म हालिदिन्छु। सबैजना हेर्नु यो फरेना बजारको चाहिँ उहाँ भाइलाई चाहिँ मस्त हेरेर चाहिँ चिन्नुहोस् भाइलाई, अनि उहाँ बुवालाई पनि मस्त हो।
भनेर हेर्नु त, हजुरको विज्ञापन हुन्छ।
उता भाइहरू हुनुहुन्छ। ल सबैजना प्रकाश आशा केसी छ, प्रकाश आशा केसी छ। यसो उ भयो भने सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, हजुरको विज्ञापन हुन्छ नि त। यो त शनिबार र बुधबार चाहिँ लाग्छ यहाँ बजार।
शनिबार र बुधबार आउनु, आउनुहोस् यहाँ भाइकोबाट
मस्त आएर चाहिँ हजुर। ल सुटहरू भाइरल सुट छ हजुर, 1200 अरे। ल यो चाहिँ फिक्स रेट छ अरे उहाँकोमा। आउनुहोस्, मस्त लगाएर जानुहोस् हजुरहरूले।
देखाउनु
म चाहिँ हो त सबै चाहिँ जम्मा 1200 है, 1200 1200। यो सुट एकदम भाइरल सुट छ।
अरे 1200।
ल मस्त आउनुहोस्, आएर लैजानुहोस्। चट्ट तिज आउँदैछ, हाम्रो दिदीबहिनीहरूको चाहिँ हरितालिका तिज आउँदैछ। मस्तसँग चाहिँ आउनुहोस्। ल यो चाहिँ 1500 अरे, यसलाई चाहिँ उहाँले मिलाएर दिनुहुन्छ। सबैजना चाहिँ आउनुहोस्, मस्तसँग चाहिँ मजाले चाहिँ उहाँकोबाट चाहिँ किनेर लैजानु। टुटफुट छ, ड्यामेज छ भने उहाँले चाहिँ आएर फिर्ता गरिदिनुहुन्छ, ग्यारेन्टी छ, उहाँले चाहिँ गरिदिनुहुन्छ। ल आउनु होला सबैजना, आएर चाहिँ टक्क लगाएर जानुहोस्, चट्ट लगाउनुहोस् दिदीबहिनीहरूले है त साथीहरू। ल फेरि हामी चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ छौँ। ल हेर्दै गर्नु होला उहाँ भाइलाई चाहिँ। आउनुहोस् सबैजना, लैजानुहोस्, खुसी हुनुहोस्।
आवश्यक पऱ्यो आउनुहोस् है, आवश्यक नपरेपछि
ल साथीहरू, उहाँ हाम्रो साउजीकाबाट चाहिँ फेरि यस्तो यो के भन्छ अरे, यो चाहिँ यो के को कपडा, थानको कपडा, थानको कपडा चाहिँ छ यस्तो।
थानको कपडाबाट के लगाएको छ भने ढिलो हुन्छ।
ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले यसरी चाहिँ दिँदै हुनुहुन्छ चट्टसँग चाहिँ।
अब यस्तो राम्रो छ, उहाँले पनि राम्रो कपडा दिनुभएको छ। हजुरको चाहिँ युट्युबमा आउँछ है, युट्युबमा राखिदिन्छु मैले, विज्ञापन गरिदिन्छु म।
नेपालमा
च्यानल छ,
च्यानल छ त सर्ट लगाएर लिनुहोस् न, यस्तो कहाँ हुन्छ।
केही हुन्न।
केही हुन्न, लगाउनुहुन्छ र? हुन्छ। साउजी चाहिँ यो फरेना बजार, उहाँको चाहिँ नौतनमानी पसल छ टक्कसँग चाहिँ।
साउजीले हामीलाई यो कपडा मिलाएर
ल हेर्नुहोस् यहाँ चाहिँ यो फरेना बजार, यो चाहिँ बोर्डरै होला हो नि त, बोर्डर नै हो नि, यी नेपाल र इन्डियाको बोर्डर हो। यो फरेना बजार भन्छ यसमा चाहिँ, फरेनी हो। ए फरेनी, ए फरेना त अगाडि हो नि, त्यही त हजुर, फरेनी त्यही त हो।
फरेनी हो। अहिले एउटा नानीलाई चाहियो अब यस्तो सानो नानीलाई के
ल टक्कसँग चाहिँ हामी अब यसरी थानको कपडा पनि लिँदैछौँ।
यसो अर्को ल्याइदिनु।
अर्को
यही रेणु पिङ्क कलर मन पराउँछ।
उसले यस्तै मन पराउँछ। सानो नानीलाई कति लाग्छ?
10 वर्षको नानीलाई 1 मिटर लान्छ,
10 वर्षको 1.5 मिटर यो लिनुहोस्।
1.5 मिटर लाउँछ सुरुवाल।
होइन, सुरुवाल 1.5 मिटर, सुरुवाल 1.5 मिटर लिनु।
1.5 मिटर त लाउनु नहोला कि त नानीले त।
10 वर्षको भनेको त कति त्योभन्दा केटाको
ठुलै छ, म जत्रो छ, मभन्दा म जत्रो त
1.5 मिटर लाग्छ, 2 मिटर लाग्छ, सुरुवाल 2 मिटर लाग्छ।
लाउनु न बरु। अर्को फर्मल गराइदिने के, यस्तो मुजावाला गराउने।
1.5 1.5 लिनुहोस् न, 1.5 1.5 लिनुहोस् न। कहाँ चाहिँ खुल्ला?
ल टक्क यसरी चाहिँ यहाँ आएर म्याडमले चाहिँ कपडा खरिद्दै हुनुहुन्छ, सपिङ गर्दै।
आज सपिङ,
बुढीलाई चाहिँ टक्क सपिङ गराउँदैछु मैले।
तिजको सपिङ गर्दैछु कि।
अब यहाँ चाहिँ डेढ डेढ गरिदिनुहुन्छ।
1.5 1.5 मिटर।
त्यही त। ल यो चट्ट कपडा
यहाँ होइन, जेन्ट्सको लागि कपडा पाइँदैन र?
पाइन्छ।
खोइ केही केही पाइन्ट टी सर्टहरू रेडिमेड के?
यो जेन्ट्सको लागि हो, रेडिमेड त्यहाँभित्र पाउनुहुन्छ।
ल यतापट्टि नि बजार छ चट्ट सबै
जिन्स प्यान्ट पाउनुहुन्छ, सर्ट पाउनुहुन्छ, सर्ट त्यो लगाएको
यस्तो छ, यी सब बजार छ साथीहरू। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस्
भिडभाड छ नेपालीहरूको।
फरेनी बजार रहेछ, फरेना भने जस्तो लाग्थ्यो। यो चाहिँ राम्रो रहेछ यतातिर चाहिँ साथीहरू।
फरेना फरेना सुनेको थियौँ,
ल फरेनी फरेनी रहेछ, भन्दा फरेना फरेना भन्छन्।
के अरे फरेनी हो।
यस्तो छ साथीहरू। ल हेर्नुहोस् टक्कसँग चाहिँ हेरेर यसरी चाहिँ ल हेर्नु त, यी कपडाको चाहिँ पुरा कपडा कटिङ हुँदैछ यस्तो साथीहरू। ल हेर्नुहोस् गर्मी भयो उहाँलाई, एकदमै गर्मी भइराखेको छ,
गर्मी त हामीलाई नै भएको छ नि, के गर्नु
गर्मी भएछ हामीलाई पनि। ल हेर्नुहोस् अब के गर्ने, यस्तै छ। अब हामी चाहिँ चट्ट सामान किन्दैछौँ यहाँ। ल हेर्नुहोस् हजुर देखाएको छु म सब।
हुन्छ भने देखाउनु। नेटहरू आउँछ त नै, माथिको नेट देख्यो भने आउँछन् के।
हजुर हो त्यही त। ल आउनुहोस् यसरी यस्तो नेटको साडीहरू के के छन् यहाँ चाहिँ टक्कसँग चाहिँ।
फरेनी बजारमा हेर्नुहोस्, राम्रा राम्रा छन् साडीहरू, सुरुवाल सब रेडिमेडबाट लाएर थानका सबै
ल हेर्नुहोस् यस्तो छ, रेडिमेड सबै छन्। यस्तो छ। यो फुच्चे भाइ पनि व्यापारी भाइ नै होलान् कपडासँग, त्यही त।
व्यापारी हो, सिक्दैन।
ल हेर्नुहोस् यस्तो छ।
कति यिनलाई? 100 रुपियाँ।
ल हेर्नुहोस् ल यतातिर चाहिँ ल यो पुरा ल हेर्नु यो जुत्ता चप्पलहरू छन्, बेल्टहरू छन्, के के छन्, यो मोजाहरू। ल साथीहरू ल हेर्दै गर्नुहोस्, यस्तो आनन्द छ। ल हेर्नुहोस् 100 रुपियाँ मिल्यो।
यो राख्दै प्लास्टिक
ल हेर्नुहोस् ल ल हेर्नुहोस् हराउला खै त नाइट त साइट त के चेक गर्दैन त।
चाहिने
ल अब चप्पल पनि खै अब कस्तो कस्तो हिल होला, जुत्ता हो कि के हो र?
नानी सबको जुत्ता हिलोला हुन्थ्यो, जुत्ता यहाँ जुत्ताहरू पान्ची त नै बुट स्यान्डल लाउँछन् र जुत्ता।
कस्तो हिल होला जुत्ता लाउने खै कस्तो। ल हेर्नुहोस् चप्पलहरू छन्, चप्पल जुत्ताहरूको चाहिँ
हिलोला जुत्ता पाइन्छन् र? कस्ता हुन्छन् र?
10-11 वर्षको बच्चालाई,
के हो कि हिलोला भन्थे, त्यसैलाई हिलोला हो नि।
10-11 वर्षको बच्चा।
11 वर्षकोलाई हुन्छ यो।
मिल्छ।
हिलो लाएर के यहाँ कस्तो हिलो लाउने?
फेरि हिलमा खराब हुन्छ जुत्ता, हिलमा खराब हुन्छ जुत्ता।
जुत्ता पनि के हिलवाला हुँदो र?
जसको जुत्तामा कहाँ हिलवाला
त्यही भन्थ्यो कि
त्यसले त जे पनि भन्छ नि जुत्ता।
कसरी रे
850।
800 हुन्छ।
डल्ले यसको दाम 1800, 1850 दाम।
हुन्छ, ल्याउँछौँ हामीले नै
चाहिए त ले जानु मिलाएर मिल्छ। चाहिए
बहिनीलाई लैदियो कि अर्कोलाई फेरि त्यहाँ बाँच्छ फेरि।
त्यही त,
चाहिए हो
त्यो पिङ्क कलरको अझ पाइन्छ र कि
कहाँ हुनु पिङ्क कलरको कहाँ हिल? जुत्तामा हिल त कस्तो हुन्छ र?
त्यो
सेन्डिल भयो, सेन्डिल हिल हुन्छ,
हिल हुन्छ त्यो
जुत्तामा
जुत्तामा हिल पनि हुन्न,
राम्रो जुत्ता
हुन्छ र? खै म त देखेको छैन, त्यही त नदेखेको र।
नहुँदैन।
अब
जुत्ता त छैन कि खाँदैन पैसा दिनु त
उसका छन्,
उसको छन् त बहिनीलाई ल्याइदिउँ त त्यहाँ त के को बस्नु खानु गएर
दादाका त छन्। कतिसम्ममा चाहिँ दिन मिल्छ?
ले जानु मिलाएर मिल्छ भाइ।
मिलाउनुहुन्छ
चाहियो त लास्ट 750 दिनु, 750 दिनु।
हो, मिलाउनुहुन्छ रे।
अनि दुई जोडी ल्याउनु त नि फेरि
700
बाद दुई जोडी तिन जोडीको कुरा छैन, त्यही जुत्ता 950 मा
फेरि फेरि मान्दैन, दुई होइन छन् त्यही मार्छन्।
त्यहाँ चाहिँ एउटा कुन वाला चाहियो यसको सोल सिलाइ छ भाइ।
सोल सिलाइ त होला के रे, चाहिए
त्यस्तो छैन कि जुत्ता। अहिले बहिनीलाई लैदिनु पनि त्यसले फेरि बस्न खान दिन्न, बहिनीलाई ल्याइदिइजाने।
प्लास्टिक इन्ची लानु बरु सिलाइहाल्नु होला नि।
त्यसलाई पनि चाहिए भए लैदिने, मिलाएर दिनुहुन्छ उहाँले।
यसो फोन गरेर सोध्नु न त, फोन लाग्न यहाँबाट
के कहाँ लाग्छ त यहाँबाट? त लाग्दैन। के सोध्ने त?
मलाई जुत्ता ल्याइदिउँ र यस्तो नाइकी भनेर,
कहाँ छ नाइकी? त्यस कहाँ नाइकी त्यस?
नाइकी जस्तै त अस्ति नै लैदिएको। ल हेर्नुहोस् है साथीहरू, फरेना बजारमा हेर्नुहोस् त यहाँ हो, हेर्नु भिडभाड नेपाली हो सबै। आउने जो हामी नेपाली चाहिँ इन्डियन त कहाँ आउने, इन्डियामा हाम्रो व्यापार अब नेपालीलाई जो गर्नको लागि सबै नेपाली जति सबै यहीँ आइछ बजारमा। हेर्नुहोस् कति सबै नेपाली हो।
ल हेर्नुहोस् यतातिर कस्तो छ, नेपालीहरूको लर्को छ।
आउने जानेको भिडभाड हेर्नुहोस् त।
यतातिर पनि सामान मिलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ सब यो चाहिँ फरेनी बजार अरे, यो फरेनी बजार। ल हेर्नुहोस् यहाँ पानी आउला जस्तो छ है फरेनी बजारमा साथीहरू। ल हेर्नु त यहाँ कस्तो छ। ल हेर्नुहोस् है त, आज चाहिँ ल हेर्नु यहाँ यो भिडभाड कस्तो छ।
नेपालीहरूको भिडभाड हेर्नु, चाँडो पाइँदैछ खासै निकै निकै। पुरै सस्तो त खै लागेन। सुनौली चाहिँ हेर्छ, सुनौली के ल्याएर यता टाढो होइन, त्यही पनि केही अब केही भने जस्तो खासै लागेन मलाई है। देखियो यस्तो रहेछ भन्ने हेर्नु सबै आउनुहोस् है फरेनी बजारमा मिलाएर
लखर्दो रहेछ।
हाम्रो नेपाली दाजुभाइ लगायत दिदीबहिनीहरू सबै आउनुहोस् फरेनी बजारमा सपिङ गर्न। के अरे महिलाहरूको महान चाड हरितालिकाको साडीहरू सब सुटहरू ल्याउन आउनु होला, हेर्नु सबै लिएर आउनु होला आफ्नो सामान।
ल हेर्नु यतातिर भिडभाड छ सबैजनाको चाहिँ, एकदम सामान ल्याउन आउने मान्छेको चाहिँ भिडभाड छ।
हामीले यहाँ यता किने हेर्नुहोस् है,
यस्तै हो,
पाइन्छ रहेछ नि, हामी किन
गाली गर्दैछ त पुरा। ल हेर्नुहोस् फरेनी बजारमा आइयो साथीहरू। फरेनी बजारबाट चाहिँ अब हामी चाहिँ अब जान्छौँ। ल हेर्नुहोस् अब चाहिँ घरतिर लाग्छौँ है साथीहरू।
अब हामी घरतिर है। ल अब हेर्नु
ल हेर्नुहोस् अब भयो हामीलाई पुग्यो।
हाम्रो सामान अब भयो, अब किन्ने सामान किन्ने, अब घरतिर ल
अब चाहिँ हामी जान्छौँ। ल जाउँ ल, ल जाऊँ, अब झोला बोकौँ। त्यही त
बोक्नु पर्यो।
यस्तै हो, बोक्दै बोक्दै हिँड्ने। गाह्रो त भएको छैन नि फरेनी बजारमा चाहिँ झोला बोकेर हिँड्दा।
झोला बोक्दाखेरि त सजिलो भएको छ पुरा, यस्तो सजिलो त हो।
ल हेर्नुहोस् यो भिडभाड चाहिँ यस्तो छ
त्यो हाम्रो नगर्नु सर,
सबै। हाम्रो नबनाउन, हामी चाहिँ त्यसरी गर्न हुन्न भन्छ साथीले। होला नि उनीहरूलाई नि अब केही सेफ्टीको हो कि।
त्यस्तो कस्तो पनि त पैसा खानालाई यत्रो बाटो हिँडेर झोला
उनीहरूले गर्छन् नि, आफूले विचार गर्ने हो नि त।
त्यो उहाँ राख्नु, त्यहाँ अटोलाई त्यहाँ दिने होला नि, नसकेको अटो लाने भयो त्यहाँसम्म।
उनीहरूको आफ्नो बिजनेस हो। अटावालालाई कहाँ हेर्छन् त्यसरी? अटावालालाई हेर्दैन।
त्यस्तो ल्याउनु थिएन के अरे नि, दिने छैन के अरे नि।
उता उता होइन, आफ्नो साइडबाट उता।
ल हेर्नु त यहाँ यत्रो सिमस्यार
सिमस्यार तलाउ छ। ल हेर्नु साथीहरू, ए उता हेर्नुहोस् है कस्तो लाग्छ हजुरहरूलाई।
ल यही होला ऊ सीमा नै यही होला, यही कि हो कि उहाँ पर
के को भिडियो, के को यो त कहाँ हुने, यो त रहेछ क्या, यो त नेपालै रहेछ त।
हेर्नुहोस् यस्तो सिमस्यार।
ल हेर्नुहोस् यस्तो छ पुरा तलाउ। यसमा चाहिँ कमलको फुलहरू के के छन् यहाँ हेर्नुहोस्, यस्तो छ। फुल फुल्ने बेला त भएको रहेछ। यो फरेनी बजारले जनताहरूलाई दुःख दियो सबैलाई। ल हेर्नु, मजाले गाडी लिएर आउनु पाइँदो रहेछ बिहेकारमा चाहिँ तङ गर्न।
हेर्नु त यता देखाउनु त कति सुहा मलाई
दामी श्वास,
भारी देखाएको कति सुहा।
दामी श्वास छ, दामी। हजुर। ल हेर्नुहोस् यतातिर मान्छेको चाहिँ आउने जानेको चाहिँ भिडभाड छ। के गर्नु साथीहरू, यस्तै छ है। सबै नेपालले चाहिँ चलाएको रहेछ फरेनी बजार भनेको। आज चाहिँ हामी आइयो। ल ल हेर्नुहोस् यहाँ यस्तो छ। अब यतातिर चाहिँ के के छन् यतातिर। ल हेर्नुहोस् यहाँ यस्ता मूर्ति राखेर शिव भोलेनाथ र गौतम बुद्धको चाहिँ रहेछ। अब के हो यतातिर चाहिँ केही जलाउने ठाउँ यसो यसो केही हो कि के छ यहाँ, यस्तै छ। ल हेर्नुहोस् हजुर।
भिडियो कल गर्दै हिँड्नुहुन्छ। अब भन्सार यो
अब यता हुन्छ
त्यो उता जति गाडी आउँछ नि हजुर, यहाँ भनेको भिड लाग्छ।
हजुर। ए यो नेपालको कि इन्डियाको?
त्यो इन्डिया हो नि।
इन्डियाको। ए हजुर।
इन्डिया लागेर
फरेनी बजारबाट चाहिँ अब हामी यतातिर भैरवा बजारतिर आइयो। यो लाइटर, एउटा लाइटर लाने र ल हेर्नु साथीहरू, खै यहाँ राखेर हुन्थ्यो कि यो यहाँ अहिले पेलेर दिनुहुन्छ?
पेलेर भर्खरै बनाएको दाइ, पहिला कलर हेर्नु, नराम्रो भए नखानु।
पेलेर दिए त खान हुन्थ्यो, भर्खरै भर्खरै पेले पार खान हुन्थ्यो, नत्र त धुलो उडेछ, धुलो उडेछ, पुरै फोहोर, पुरै फोहोर उड्छ।
पहिला यो कलर हेर्नु के, यहाँ कहाँ धुलो भएको छ, बजार होइन यो। पहिला यो कलर हेर्नु, यसपछि खाना भए खानु,
उही हो कि?
किन भाइ
नखाना भए 30 रुपियाँ हो,
25 ल र 30 भने फेरि
30 रुपियाँ हो,
ल हेर फेरि यो भाइले फेरि
25 मा
25मा हुँदैन।
हो आलु 25मा खान्छौँ, 25मा दिने ल
हुन्छ कि हुन्न?
हुन्छ कौन ल्याउनु
ल अब यो अर्को।
काहीँ खडबा
ल हेर्नु साथीहरू, यहाँ यस्तो दुःख छ यहाँ यो फरेनी बजार गएर आएको। ल हेर्नु त यहाँ यस्तो गाह्रो गाह्रो छ हौ, भिडभाड चाहिँ हुँदो रहेछ। हामी चाहिँ अहिले भैरवामा चाहिँ छौँ, भैरवामा। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब हजुर हो भैरवा बुटोल हो, गाडी छ हाम्रो। हजुर।
चाउमिनलाई 50 रुपियाँ दिदी। चाउमिन मटर हालेर खानु मजाले, अमिलो पिरो टक्क।
ल हेर अब यस्ता अमिलो पिरो गुलियो
खाएपछि काम काम, नखाए काठमाडौँ जाम।
गुलियो हो त।
एकदम दाइ जस्तै स्विट एकदम।
यो भाइको कति राम्रो चाहिँ रहेछ। ल भन्नु त एकचोटि फेरि के के अरे?
ए खाएपछि काम काम, नखाए काठमाडौँ जाम।
हो काठमाडौँ गएर के गर्ने?
पशुपतिनाथको दर्शन गर्ने सामान लाग्छ। हर हर महादेव
ल हेर्नुहोस् यो भाइले चाहिँ यस्तो मिठो मिठो शब्द बोल्दै हुनुहुन्छ। ल हेर्नु, नास्ता पनि खुवाउनु भएको छ सबैलाई चाहिँ। भोक लागेको बेलामा चाहिँ आत्मसन्तुष्टि चाहिँ गराइदिँदै मेरो प्यारो भाइले चाहिँ दुःख गर्नुभएको छ आफ्नै देशमा होइन, पसिना बगाउनु भएको छ उहाँले। हो त, यी जहाँ गए पनि गर्नुपर्छ।
गर्नुपर्छ।
हो, गर्नुपर्छ न।
विदेश जाएको भन्दा यहीँ गर्नुहोस्,
हो, जति हुन्छ यहीँ गर्नुहोस् मस्तसँग चाहिँ। हो त, धेरै थोरै आफ्नो परिवारसँग बस्नुहोस्।
अनि आफ्नो परिवारसँग खुसी पनि हुन्छ मान्छे,
हो, खुसी रहनुहोस्, चट्ट लाएर टाइम निकालेर परिवारसँग घुम्न जानुहोस्, पैसा कमाउनुहोस्, होइन?
अनि बेला बेलामा घुम्न पनि जानुहोस्।
हो त।
आफूले
ल हेर्नुहोस् यहाँ यस्तो
भिड लाग्छ पुरा फरेनी बजारमा, जाम छ, मौसम पनि छ, मौसम हरियो छ।
हो, जाम छ, भिड छ अहिले। यो त भइरह नै हो क्या, त्यही त।
हजुर भैरवा झन्डी बजार, बर्डर पारी उता फरेनी बजार।
हजुर, ल हेर्नुहोस् यहाँ,
यस्तो मिठो पानीपुरी चाउमिन खान आउनुहोस्। ल जुम गरिदिनु
ल हेर्नुहोस् यहाँ टक्कसँग हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस् यहाँ खाना आउनुहोस् चट्टसँग।
मटरहरू त हालिदिन्छु नि, हामीले हालिदिनु कि नै? चटनी चटनी हालिदिनु, चटनी
ल हेर्नुहोस् यहाँ यस्तो भिडभाड छ, टक्कै एकदमै भिडभाड छ साथीहरू। ल हेर्नुहोस् त यहाँ यस्तो भिडभाड छ। ल हेर्नु यो के के बनाउँदै हुनुहुन्छ यो भाइले,
पानी धेरै दिनुहुन्छ नि
यो कता राख्ने?
हजुर, पानी खानु।
ल हेर्नुहोस्, होइन पानीपुरी त होइन,
चाची चाउमिन मटर खाइबो अपने?
त्यही चाउमिन मटर त होला है।
हाँ चाची चाउमिन मटर खाइलै?
ल हेर्नुहोस् यहाँ भिडभाड छ, भिडभाड भिडभाड छ मस्त सबैजना चाहिँ। ल हेर्नुहोस् यहाँ, ए यहाँ नास्ता खाने बेला भयो, अगाइन्छ त्यसले।
यति
अघिल्लो नहीं
ल ल हेर्नु
हजुर पानी छ, हजुर चिसो पानी छ।
हेर्नु साथीहरू, कटहर यति मिठो नै मङ बसाएको, छोराछोरीले खाना त्यस्तै गर्ने, त्यही भएर यति गेडा यति भयो यिनलाई उसानेर कति मिठो हुन्छ। यहाँ हेर्नुहोस्, तर रहेछ यहाँ रस यी यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यसरी खानुपर्छ। हेर्नुहोस्, तिमी चाहिँ छौ छोरी, मङ बसाएको छ, कति मिठो छ है। फरेनमा भएको बिचबाट त्यो खस के अरे मोतीबाट तल त्यो खै के सो खाने या त ल्याएको थिएँ।
मलाई थाहा छैन है। हेर्दै जानु होला। आज यहाँ पानी परेको छ, हेर्नु मौसम।
लैजाऊ चिया।
बाबाले लैजानु भयो।
यसो साथीहरू हेर्नुहोस् त, आज चाहिँ हामी विदेशको बजार गइयो, टक्कसँग चाहिँ विदेश बजार गएर आएर चट्टसँग चाहिँ ल अब चट्टसँग कस्तो होला त सुरुमा चाहिँ देखाउन बिर्सिएछ साथीहरू।
धेरै हो
ठुलै चाहिँ थियो ठाउँ त, यत्रो फुटालेको यत्रो छ त, 400को।
यत्रो यत्रो छ त, 400को कटहर। यो गेडा फेरि भोलि उछनेर
अब कति छ हेर्नु न, यति छ त।
खै हट्नुहोस् त।
ल हेर्नुहोस् यहाँ यति छ है। अनि बुढीलाई चाहिँ यसो के के काम मिलिएछ यहाँ। ए यस्तो ल्याइयो, बाटोमा चाहिँ रहेछ,
किन्न राखेका
बेच्न राखेका, अनि किनेर ल्याइयो साथीहरू। ल हेर्नुहोस् यहाँ जरक्कै बोकेर ल्याएर आएँ मैले पनि, कोमा स्कुटीमा हालेर ल्याएर आएँ। यस्तो मिठो खस्दै खस्दै आयो क्या, कता कति त पाकेर नै भएछ।
कता बाटा खसेको खस्ने भन्ने कुरा हो, सानो कोही त खस्यो पाकेर भएको खसेको यिनीहरू त
ल हेर्नुहोस् साथीहरू यस्तो छ है, भ्याट्ट लगाएर अब यति छ। चट्टसँग खाँदाखेरि एउटा दुइटा अझै खाऊ न त बुढी, कस्तो छ, मिठो छ कि छैन?
मिठै छ त।
ल मिठो छ, मिठो मिठो भन्ने।
भयो अब त
फरेनी
पुरा धेरै
बजारबाट चाहिँ हामीहरू आइयो बुढाबुढी। अब यस्तै हो, उहाँ चाहिँ सर गइयो
आनन्द गइयो आइयो। सबै बजार त रहेछ, सबै इन्डियनको रहेछ व्यापार, नेपाली ग्राहक,
भिडभाड ठग्नसम्म ठगेको छ साथीहरू।
नेपाली ग्राहक इन्डियन।
नेपाली सबै नेपाली, इन्डियन त एउटा पनि थिएन किन्ने मान्छे, त्यस्तो हुँदो रहेछ।
व्यापार चाहिँ सबै इन्डियनले गर्ने, नेपाली चाहिँ पुरा गराक भनेको चाहिँ नेपाली। अनि त्यस्तो सबै नेपाली पैसा जति अझ चिनी चाहिँ ल्याएपछि अरू सामान पनि ल्याउनै पर्ने अरे, नत्र भने मिलाएर नदिने त्यस्तो रहेछ। के गर्ने साथीहरू, यस्तै हो विदेशी। अब सबै पैसा जति चाहिँ इन्डियालाई रहेछ। के गरेछ यो हिरोले चाहिँ भन्ने कुरो थाहा छैन हामीलाई। बिस्कुट खानु लाग्छ क्या, मोबाइल चार्जमा राखेर बिस्कुट खानु लाग्छ होला अहिले जस्तो छ। साथीहरू हेर्नुहोस् यस्तै छ कि। आज यिनीहरू कहाँ पाहुना खान जाने हुन् अरे, त्यही भएर यस्तो छ। यता हेर के छ मनमा, के लाग्छ,
के
कहाँ जाने यार तिमीहरू,
दिदीको
सीता
कुन दिदी कहाँ,
ठुली
ठुलो दिदीको
के गर्ने त गएर,
खाने
खाने बस्ने, खाने बस्ने,
अलि साह्रो बोल, के खाने हो त?
अब जे हुन्छ त्यही।
मासु भात
मासु त दिनुहुन्न होला तिमीहरूले, दिनुहुन्न होला।
दिनुहुन्छ दिनुहुन्छ।
मलाई
कहाँ जाने अरे, किन?
सीता दिदीका बस्न।
ए ल हेर्नु साथीहरू, हाम्रा चाहिँ नि छौडा छौडीहरू चाहिँ यिनी हुन्, छोक्रा छोक्री चाहिँ यिनी दुई भएन हुन्। यो चाहिँ छोरो, ऊ चाहिँ छोरी हो। यस्ता छन्। ल हेर्नु साथीहरू, ल यस्तै छ, हामीले थाहा पाएको छौँ, यस्तै छ। यसै ढोक गर्छ छोरा, लात्तीले भिर्का नि त यहाँ। ल राम्ररी हेर यहाँ। को दाईको हो बहिनीको हो?
दाइको बहिनीको
दाइमा बहिनी बहिनी
दाई हो कि को हो यो?
दाइ,
दाई त भन्दिनस् त,
त्यो त दाइ
भाइ जस्तो भन्छस् त।
भाइ त हो मेरो, मभन्दा 2 वर्षले कान्छो।
टक्क कुरा गर्न सिक्ने, उ गर्ने साथीहरूसँग चाहिँ ल नमस्ते, ल साथीहरूलाई चाहिँ भन्दै यहाँ हाम्रा युट्युबका साथीहरूलाई चाहिँ ल नमस्ते गरेर भनिदिइहाल।
अब के अब बोलेन,
बोल ल, यसले भन्छ होला हामी के गर्दैछौँ, कसो गर्दैछौँ भनेर साथीहरूलाई चाहिँ हेलो साथीहरू नमस्ते, गुड आफ्टरनुन भनेर चाहिँ यसरी बोल्न पर्दैन।
बोल्न मन छैन। बोल
Good afternoon, welcome welcome back to our channel भनेर चाहिँ यसरी भन्नु पऱ्यो नि त। कसरी बोल्न जान्नुपर्छ त। यस्तै छ। यसले मोबाइल त हाम्रो बाबुले त चलाउँदै चलाउनु, कति ठुलो भइसक्यो नि त छोरो हो। मोबाइल चलाउने भए चाहिँ स्कुल नजा भनेको छु मैले। बस पढ, ए पढ कि मजाले चाहिँ मोबाइल खेलाउने बस्ने गर भनेको छु। होइन पढ्न पर्छ बाबा, मोबाइल जेर त पछि खेलाउँला भन्छ। अहिले चाहिँ मोबाइल चाहिँ लेटेस्ट मोबाइल 2-4 लाखको मोबाइल हेर भनेको के अरे मान्दैन साथीहरू। मोबाइल खेलाउने होइन नि, यो पढ्ने बेला हो हाम्रो भन्छ। कहाँ अहिले मोबाइल खेलाएर हुन्छ भन्छ, अहिले खेलाउने हो कि होइन? अहिले त के उ गर्नु मन लाग्यो र मोबाइल खेलाउनु मन लागे पर भन्, मैले किनिदिन्छु जुन जुन खालको मोबाइल हो त्यही नानीले नि, हो कि होइन?
हेर्ने
ल ल चिया खा, अब चिया खाएर खाने कि होइन चिया
खाने।
ऊ
खाएर अनि जाऊ। अब जानु मन गरे। अब ठुली दिदी कहाँ के साथीहरू, हाम्रो ठुली दिदी कहाँ चाहिँ आज यिनीहरू चाहिँ पार्टी, यिनीहरूको चाहिँ पार्टी खाने कार्यक्रम छ अरे। आइज मेरो भाइ बहिनीहरू भन्नुहुन्छ, मेरो भाइ बहिनीहरू चाहिँ आइदिया भनेर चाहिँ उ छ। त्यसो गर्दाखेरि चाहिँ टक्क लाएर साथीहरूले चाहिँ हेर्दै गर्नु होला भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ। अब आज चाहिँ हामी बुढाबुढी मात्रै घर छौँ हुन्छौँ,
फरेनी बजारको भ्रमण भयो।
आमा अनि गएर नानी बाबुहरू चाहिँ जाने अरे, हामी चाहिँ बसिन्छ टक्कसँग। बुढाबुढी घुमेर आइयो। अब घुम्न त के घुम्ने र, सामान ल्याएर आइयो। अब हामी बुढाबुढी बसिन्छ चट्टसँग घरमै होइन। अँध्यारो भयो नि यता त अँध्यारो देखियो क्या।
साथीहरू लाइट त छ छौँ त, कस्तो देखिएको नि ल हेर्दै जानु होला। भिडियो चाहिँ कस्तो लाग्छ, हामी चाहिँ यस्तै यस्तै भिडियो भ्लगहरू चाहिँ बनाउँदै जानेछौँ साथीहरू। ल हेर्नुहोस् यस्तै छ है। हामी चाहिँ धेरैजसो यो किचनमै हुन्छौँ है साथीहरू, यो किचनमै बढी काम पर्छ नि त, त्यही भएर नि राम्रो देखिएछ, राम्रो आएको छ भिडियो।
ल फ्रिजमा राख्छु यसलाई।
लाइटले चाहिँ ल अब यो चाहिँ फ्रिजमा राख्ने के होला यो भन्नु होला हजुरहरूले। यो चाहिँ कटहर हो साथीहरू, कटहर। अब यहाँ बुढीले चाहिँ यता राख्दैछन्, अब थन्काउँछिन्, खाना पकाउँछिन्, के के गर्छिन्। अनि यस्तै छ। ल साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ यसो देखाउँदै देखाउँदै जानेछौँ है त। ल यस्तै छ साथीहरू, हेर्दै गर्नु होला हजुरहरूले। आज पनि अलिअलि पानी पर्यो, पानी परेर चाहिँ अलि शीतल छ है साथीहरू, गर्मी थियो, शीतल शीतल छ है त साथीहरू। ल हेर्दै गर्नु होला। अनि ल यतातिर चाहिँ अब नास्ता खाजा खाएर हिरोनी नानी चाहिँ अब जान्छन् अरे। उता चाहिँ मम्मी, अब मम्मीले चाहिँ के गर्छिन् भन्ने कुरो अब हामीलाई थाहा छैन त्यति।
यो लगाएको मलहात गर्न थाल्नु पऱ्यो नि त, यहाँ राखेर भएन यो
मम्मी यो मम्मीको कपडा फेरि।
फोहोरहरू
अब यसलाई चाहिँ
मलहातमा लसाल्नु पर्छ।
सरसफाइ अभियानमा चाहिँ छन्। अरू केही छ कि बुढी भन्नुपर्ने?
अरू त के छ, यो अब यसलाई फोहोर फाल्नु पऱ्यो, अनि खानपिनको व्यवस्था गर्नु पऱ्यो। के खाने हो? हजुर दुई तारा।
भत्रक्क भुइँमा खसालेर चिप्लो लगायो।
कान्छी तँ पनि लिएर आऊ, तँ लिएर आउनु भयो नानी। ल यो अब हामी मलहातमा फाल्न गयो है। ल आऊ त नानी, तँ लिएर आऊ त त्यो प्लास्टिक।
ल यसलाई चाहिँ समाधान गर्नु पर्यो नि त त्यसलाई, अब बोक्रालाई के के हुनु अब यस्ता।
ल साथीहरू, फरेनी बजार गएको सामान त चाहिँ हामी त ल्याउन नसकेर बल्ल बल्ल ल ल ल ल यहाँ बल्ल बल्ल घर आइयो साथीहरू।
ल
हेर्नुहोस्, फरेनी बजार गएको बुढोले पहिले यहाँ स्कुटी ल्याउनु
यो फरेनी बजार भनेको नि साथीहरू इन्डिया रहेछ। यो भैरवादेखि अलि अगाडिपट्टि रहेछ, त्यहाँ गइयो आज।
गइयो। ल हेर्नुहोस् के के सामान ल्याइयो।
त्यहाँ गएर टक्कसँग चाहिँ ल हेर्ने यहाँ सामान अलिअलि सामान लिएर आएछ हामीहरू चाहिँ साथीहरू।
ल नानी बाबुले खानेकुरा भन्थ्यो, त्यो एउटा प्याकेट बिस्कुट ल्याइएको,
ल के के ल्याइयो बुढी?
एउटा प्याकेट यहाँ बिस्कुट हो के अरे, अरू के ल्याउने र अरू जहाँ यहीँ पाइन्छ।
ल
यो 5 किलो, यो 5 किलो चिनी ल्याइयो साथीहरू।
5 किलो चिनी, यो 5 किलो चिनी भएछ।
अरू फेरि यहाँ यो सासूमालाई सुट ल्याइदिएँ एक जोडी यिनी हेर्नुहोस्। अनि फेरि एकछिन यहाँ स्याउ पनि ल्याइयो। अनि यहाँ फेरि एउटा नानीलाई र मलाई पिसमा एउटा सुट ल्याइयो। नानीलाई, मलाई, नानीलाई यस्तै कलर लामा छोरी भनेर। अनि फेरि यिनी फेरि मलाई ल्याएँ है फेरि। अनि फेरि नानी बाबुलाई फेरि अहिले चलेको लेटेस्ट जुत्ता, यो नानीलाई जुत्ता। अनि फेरि यो फेरि बाबुलाई ल्याइदिएँ कि अब लाउँछ कि के गर्छ, कलर मन पर्दैन त्यसलाई त, यस्ता ल्याइदियो भन्ने होला के अरे। अनि बाबुलाई जुत्ता ल्याइदिएँ। अनि फेरि एक जोडी फेरि यहाँ मैले घर बस्दा लाउने के यसो गर्न यिनी एक जोडी फेरि चप्पल पनि ल्याएँ। हेर्नुहोस् साथीहरू। ल दुईवटा फेरि स्प्राइट ल्याइयो। अब खान खोज्छन् फेरि छोराछोरीले, अब के गर्ने, मिठो मान्छन्, मिठो राम्रो त के राम्रो रह्यो। अहिले फ्रिजमा राखिदिनु पर्ला, अहिले सेलाइसकेछ। ल साथीहरू यति लिएर आइयो, के आउँछ र अहिले यो? अब केही किनिसक्नु छैन, के गर्ने अब, नभई नहुने कुरा ल्याउनु नि पर्यो, खाना लाउनु नि पर्यो अलिअलि। ल यिनी सामान ल्याइयो साथीहरू, हेर्नुहोस् फरेनी बजारको यही हो आजको।
एउटा कटर ल्याइयो बाटाबाट चाहिँ, कटर पनि अघि हामीहरू चाहिँ फोरेर देखाइयो साथीहरूलाई चाहिँ।
कटर ल्याइएको थियो त्यो त अब
ल है त साथीहरू, यस्तै छ।
यही बुढो ल्याएको यही सामान।
ल यही हो, यति सामान चाहिँ ल्याइएछ आज फरेनी बजार अरे साथीहरू। फरेना फरेना भन्छन्, फरेनी बजार भन्ने यो इन्डिया रहेछ साथीहरू।
हेर्न जानुहोस् कस्तो छ फरेनी बजार।
त्यहाँ चाहिँ इन्डियाको चाहिँ यो उदेखि भैरवादेखि चाहिँ अलि तल मेडिकल कलेजबाट तल जाने रहेछ, त्यस्तो रहेछ। म त्यताको बजारको पनि हल्का भिडियो चाहिँ म राख्ने छु साथीहरू, हेर्नुहोला।
कस्ता नि
सबै इन्डियनहरू चाहिँ व्यापारी रहेछन्, अनि हाम्रा नेपाली जति सबै किन्न जाने, किनमेल गर्न जाने।
मलाई राम्रै लाग्यो।
इन्डियाको त लगभग कोही पनि आउँदो रहेछन् त्यहाँ त, त्यस्तो रहेछ साथीहरू। यस्तै हो, ल हेर्दै गर्नु है त साथीहरू, यस्तै छ। यही हो सामान यही हो। यति चाहिँ किन्यौँ आज चाहिँ हामी।
ल हेर्नु, यस्ता जुत्तालाई 1700-1800 भन्नु, एक जुत्ता ल्याइदिनु भन्छ,
ल हेर्नुहोस्, अब यस्तो भन्छन्, अब यो इन्डियनले सकेसम्म फसाउन खोज्छन् हामीलाई।
फसाउँछन् हामीलाई त।
अब के गर्ने, अब त्यही नि अलिक सस्तो सस्तो भन्ने भन्थ्यो कि खासै सस्तो त लागेन।
होइन त।
चिनी 70 रुपियाँ केजी साथी हो, चिनी चाहिँ त्यति चिनी ल्याइयो।
90 रुपियाँ यहाँ 70, उहाँ 70।
ल यस्तै छ, उहाँ 70।
अब त्यो गाडी भाडा कति लाग्यो, नास्ता पानी गर्दाखेरि।
अब क्वालिटी त कस्तो हुन्छ थाहा छैन हामीलाई, क्वालिटी चाहिँ थाहा भएन साथीहरू, तर यस्तो चाहिँ गर्दा हुँदो रहेछन्, ल्याउँदा त्यसरी दिँदा रहेछन्। ल यही हो सामान, अब ल्याइयो साथीहरू। ल हेर्दै जानु होला है त। म चाहिँ फरेना बजारको पनि हल्का फुल्का भिडियो चाहिँ म राख्नेछु, हजुरहरू चाहिँ अब हेर्दै गर्नु होला कस्तो लाग्छ है त साथीहरू। ल बुढी, ल अहिलेलाई चाहिँ हामी अब छुटौँ। अब साथीहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ, कतिको चाहिँ के कस्तो लाग्यो, अब ल हजुरले भन्नुहोस् त। ल उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै आजको ब्लगबाट चाहिँ हामी छुटौँ।
हस् त, बाई।
बाई होइन, उहाँ साथीहरूलाई चाहिँ राम्ररी चाहिँ गर्नु पऱ्यो नि त।
ए साथीहरूलाई त ल फरेनी बजारमा गएर अब सपिङ त गर्न जानुहोस्, त्यही पनि अब देशीहरूले त भन्नु त भन्छन्, त्यही पनि अलि मिलाएर यहाँभन्दा यसो मिलाए जस्तो लाग्ला होला। अब भन्न त उनीहरूले डबलै बोल्छन्, आफूले घटाउन सक्न पर्यो। त्यही त मैले अब 15 क्या 2000 भने सुटलाई 1500सम्म ल्याएँ। अब तिनीहरूले फाइदा त कति खाने छन् त, त्यति हो।
2600 कति भन्दै थियो, 2600 कति भन्थ्यो भन्न त,
ए 2600 हो कि 3200 भन्न त डबलै, त्यो त 3200 भनेकाले 1600मा बल्ल बल्ल मिलाएर ल्याइयो। चिनीको भाउ नि अब सुनौली गए जस्तो रहेछ। अब के अरे अब सरफ साबुन अनि चियापत्ती ल्याए पार अलि सस्तो नि भन्दो रहेछन्। अब हामीले फुटकर किन्दाखेरि त 70 रुपियाँ किलो। अब म हामीलाई नदिने अझ साबुन चिनी दिन्नौँ भन्ने त्यस्तो रहेछ त नि हेर्नु त।
अझ त्यही पनि नदिने, अझ सामान लगाइदिन्छौँ होइन भने चिनी मात्र दिन्नौँ भन्छन्, त्यस्ता रहेछन्। यो
चिनी पनि हामी 70 रुपियाँ किलो ल्याइयो
लेख्यो, यही हो आजको सोपिङ हाम्रो चाहिँ यति हो साथीहरू।
आजको।
ल है त। ल साथीहरू, हजुरहरूले चाहिँ यति बेरसम्म हाम्रो भिडियो भ्लगलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने चाहिँ साथीहरूले पक्कै पनि हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर नयाँ साथीहरू चाहिँ जोडिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ चाहिँ हामीहरू चाहिँ आज यो भिडियो भ्लगबाट चाहिँ हामी बुढाबुढी छुट्टिन्छौँ।
सेयर र सब्सक्राइब गरिदिनु होला।
हस् त बाई साथीहरू, फेरि यस्तै यस्तै नयाँ भिडियो भ्लगहरू चाहिँ हामी डेली नै ल्याउने गर्नेछौँ।
Bye bye
म चाहिँ साथीहरू यस्तै यस्तै भिडियो चाहिँ यो अहिले नेपालमा चाहिँ छु, म घरमा हुँदा पनि म बनाइराखेको छु भने म अब जान्छु अब विदेश कोरियातिर छुट्टीमा आएको। कोरिया गइसकेपछि पनि मैले चाहिँ यस्तै यस्तै भिडियो भ्लग्सहरू चाहिँ बनाइराख्नेछु। साथीहरू साथ सपोर्ट चाहिँ गरि नै रहनुहोला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त साथीहरू भन्दै आजलाई चाहिँ हामी यो भिडियो भ्लग्सबाट हामी बुढाबुढी चाहिँ छुट्टिन्छौँ। हस् त बाई साथीहरू, फेरि पनि हामीहरू चाहिँ आउनेछौँ।
bye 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 bye, फेरि पनि बाई।
ल बाई साथीहरू, बाई।